जस्तो पनि छैन, अलिकति डिफिकल्ट छ। हामी चाहिँ अब स्टेप अप हुनुपर्छ नेपाली प्लेयर, किनभने चाहिँ हामी सधैँ यहीँ खेलिरहेको छौँ र यो खेलिरहेको ग्राउन्ड भएर हामी नेपाली नै म्याच विनर हुनुपर्छ भन्ने कुरा चाहिँ भइरहेको छ।
लोकेश, आज गेममा आज तपाईँहरूले लास्टमा जित्दा निकाल्नुभयो। 29 एक्स्ट्रा थियो, त्यसमा पनि 14वटा वाइड थियो। फर्स्ट गेममा पनि 22 एक्स्ट्रा थियो। तपाईँ किपर पनि हुनुहुन्छ, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ? त्यो वाइड बढी भइरहेको छ।
I think आधा रन त मैले किपिङबाटै छोडेको छु होइन। अब त्यो कुरा चाहिँ अब अर्को म्याचमा गएर इम्प्रुभ गर्नुपर्छ।
जस्तो विकेट किपर भनौँ एउटा रोल धेरै टिममा चाहिँ विदेशी विकेट किपर देखिरहेको छ, तपाईँलाई चाहिँ अब नेसनल टिमको सेटमा पनि ब्याकअप किपरको रूपमा पनि त्यसको लागि प्रिपेयर पनि गराएको थियो अगाडि। कतिको ठुलो अपर्च्युनिटी जस्तो लाग्छ? तपाईँ ओपनिङ पनि गरिरहनु भएको छ, किपिङ पनि गरिरहनु भएको छैन। आज अलिकति विक पर्फर्मेन्स भयो, तर नेसनल टिममा फर्कनलाई कतिको ठुलो अपर्च्युनिटी हो तपाईँको लागि?
म त किपिङ मात्र भन्दैन, म चाहिँ फिल्डिङ गर्न पनि मलाई एकदमै राम्रो लाग्छ र अहिले टिमलाई जे निड हुन्छ म त्यसको लागि चाहिँ रेडी हुन्छु। जहिले पनि फ्लेक्सिबल छु म। मलाई किपिङको रोल दिए पनि, म फिल्डिङको रोल दिए पनि, एज ओपनर खेलाए पनि, एज अ फिनिसर खेलाए पनि, र म टिमलाई के निड छ त्यो चाहिँ त्यसको लागि चाहिँ रेडी हो।
एउटा लास्ट यता।